काठमाडौँभरिबाट आम नागरिकहरूलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको बाहिर सडकमा, हामीले विमानस्थलभित्र संवेदनशील क्षेत्रमा गएर राजालाई स्वागत गरौँ, त्यहाँको शान्ति सुरक्षालाई खलल पुर्याउँ भनेको होइन। हामीले कुनै आन्दोलन गरौँ भनेको होइन। हामीले विमानस्थल बाहिर सडकमा उभिएर राजालाई सम्मान गरौँ, स्वागत गरौँ, पुष्पगुच्छा दिउँ। हामी मौसुफ चाहिँ आएर दरबारमा बसेको हेर्नका निम्ति हामी उत्कट चाहना लिएर बसेका छौँ भन्ने एउटा भावना अभिव्यक्त गर्न पाऊँ भनेको हो। हामी कुनै बन्दुक लिएर बारुद लिएर गएको होइन। तर बन्दुक र बारुद लिएर आजको देश कब्जा गर्नेहरूले आज जुन ढङ्गबाट नेपाली नागरिकको सर्वोच्चतालाई हनन गर्दै, संविधान प्रदत्त अधिकारलाई कुण्ठित गर्दै जसरी आज निरङ्कुशताको प्रदर्शन गरिराखेको छ, यो कुनै पनि राष्ट्रवादी नागरिकका निम्ति यो स्वीकार्य छैन र स्वीकार्य हुन हुँदैन भन्ने कुरा म अनुरोध गर्न चाहन्छु।
राष्ट्रलाई जोगाउन सक्ने राजनीतिक शक्तिहरू नेपालमा रहेनछन्। राजनीतिक शक्तिको रूपमा रहेका राजनीतिक दलहरूले देशको दोहन गर्ने काम गरेको रहेछ। अब देशलाई जोगाउनु पर्ने यो वास्तवमा अन्तिम घडी आइसकेको छ भन्ने अनुभूत भइराखेको छ भने त्यसको भावनालाई व्यावहारिक रूपमा परिणत गरेर भोलि तपाईँहरू घरबाट निस्कनुहोस् र यसो विकल्पको खोजी तपाईँहरूले जुन शक्तिका लागि गरिराख्नु भएको छ त्यो शक्तिलाई लिएर अगाडि बढेर यो निर्मल निवासमा होइन, नारायणहिटी राजदरबारमा त्यो ढोका खोलेर भित्र पूर्व राजा ज्ञानेन्द्रलाई वर्तमान राजा बनाउने हिम्मतका साथ तपाईँहरू वास्तवमा घरबाट निस्कनुहोस्।
नेपाली नागरिकले स्वतन्त्रतापूर्वक पुष्पगुच्छा लिएर मानिसहरूले कुनै व्यक्तिलाई स्वागतार्थ एक ठाउँमा उभिन नपाउने कुन चाहिँ त्यो कानुनमा लेखिएको छ, त्यो कुरा प्रश्न बनाइदिनका निम्ति पनि म अनुरोध गर्न चाहन्छु। अहिले चुनावको पनि माहौल छ। चुनावको माहौलमा कैयन ठाउँमा नेताहरूलाई स्वागत गर्नका निम्ति जनताहरू हजारौँको सङ्ख्यामा उपस्थित भइरहेको देखिन्छ। ती स्वागत गर्न उभिएका नागरिकहरूलाई पनि रोकिदिनुहोस् निषेधाज्ञा लगाएर। ठाउँ ठाउँमा अहिले नेताहरू पुगेका छन्, उनीहरूलाई स्वागत गर्नका निम्ति पनि त सयौँ हजारौँ मानिसहरू भेला भएका छन्। त्यो चिजलाई किन रोक्न सकिराखेको छैन सरकारले? किन राजालाई स्वागत गर्न जाँदै गर्दा चाहिँ रोक्नुपर्ने कारण के हो? नेतालाई स्वागत गर्नका निम्ति चाहिँ जनता हजारौँ अहिले सहभागी भइराखेको हामी देखिरहेका छौँ आम संचारका माध्यमहरूमा।
विकल्पको बिन्दुको रूपमा देखेको शक्तिलाई तपाईँहरूले त्यो शक्ति निर्मल निवास जाँदाखेरि पनि निर्मल निवासको ढोकामा पनि तपाईँहरूले भद्र अवज्ञा गर्न सक्नुपर्छ। पूर्व राजा ज्ञानेन्द्रलाई तपाईँहरूले विकल्पको शक्ति देख्नु भएको हो भने त्यो शक्तिलाई निर्मल निवासमा होइन, तपाईँको भद्र अवज्ञाको मार्फत नारायणहिटी राजदरबारमा ल्याएर नारायणहिटी दरबारको ढोका खोलेर लान सक्ने त्यस्तो परिस्थितिको सिर्जना गर्न सक्नुपर्छ। अनि बल्ल विकल्पको स्थापना हुन्छ।
राजालाई स्वागत गर्नका निम्ति जाने नागरिकहरूलाई रोक्नका निम्ति निषेधाज्ञा लगाउने भनेको छ, त्यसको म खुलेर विरोध गर्न चाहन्छु र त्यसको भर्त्सना गर्न चाहन्छु र सम्पूर्ण सार्वभौम नेपाली नागरिकले त्यसको भर्त्सना गर्न पर्दछ र यो तथाकथित निषेधाज्ञा तोड्न पर्दछ भन्ने कुरा म यहाँबाट अपिल गर्न चाहन्छु। यति भनिरहँदा यो कुनै कानुन विपरीत हुने छैन, यति भनिरहँदा कुनै शान्ति सुरक्षा विपरीत हुने छैन।
हामी लामो समयदेखि देश सङ्क्रमणमा गएको छ भनेर बोल्ने र लेख्ने काम गरिराखेका छौँ। यसै क्रममा कोही पनि नेपाली राष्ट्रवादीहरूले देश सङ्क्रमणमा गएको भन्ने कुरालाई अनुभूत गरिराखेको छ भने त्यो सङ्क्रमणबाट देशलाई जोगाउनका लागि मनमनले सोचेर मात्रै होइन, कुनै त्यस्तो बेला आउँछ जुन बेलामा मानिसहरू घरबाट बाहिर निस्कनुपर्छ। त्यसकारण मैले यहाँ आउनुको कारण के हो भने भोलिको विशेष दिनमा देश सङ्क्रमणमा गएको छ, त्यसकारण देश सङ्क्रमणबाट जोगाउनका लागि हामीले नागरिकको कर्तव्य निर्वाह गर्नुपर्छ भन्ने भावना राखेर सबै मान्छेहरू घरबाट निस्कनुपर्छ भन्ने कुरा राख्नको लागि म आएको हुँ। तपाईँहरूलाई लाग्न सक्छ देश सङ्क्रमण कसरी गएको छ, सङ्क्रमणमा कसरी गएको छ। मैले अघि भनिहालेँ, देशमा सङ्क्रमणका काल यसरी व्याप्त छ भनेर हामीले मुद्दा मामिला उठाउने गरेको, सबै पदीय हैसियतमा रहेका मान्छेहरूलाई प्रमाणिक रूपमा नङ्ग्याउने गरेको तपाईहरूलाई थाहा छँदैछ। त्यसकारण त्यही क्रममा अझै तपाईहरूलाई बुझ्ने गरिकन भोलि घरबाट निस्कने गर्नका लागि म कसरी यहाँहरूलाई निवेदन गर्न चाहन्छु भने, तपाईहरूले ठुला मान्छे बनाउनु भएको राष्ट्रपतिदेखि संवैधानिक निकायमा बस्ने प्रमुखहरू सबैलाई एक एक गर्दै हेर्दै ल्याउनुहोस्। उहाँहरूका विषयमा हामीले के बोलेका छौँ, कस्ता मुद्दाहरूको दायरी गरेका छौँ, उजुरीहरू उठाएका छौँ, तपाईँहरू हेर्दै जानुहोस्। हुँदाहुँदै हामीले जे जस्ता कुराहरू देखायौँ, देखाइसकेपछि देश भ्रष्टाचारमा डुबेको छ, बिगारिएको छ भनेर अक्रान्त भएका तपाईँ हाम्रै छोरा भाइहरू, बहिनीहरू, छोरीहरू जेन्जीको नाममा आन्दोलित भएर उठे। जेन्जीको शब्दलाई प्रयोग गरियो र आन्दोलनमा हाम्रा दाजुभाइ, छोराछोरी, दिदीबहिनी, छोरीहरूलाई सामेल गरियो। त्यस पछाडि हामीले देश बिगार्ने गरिकन देशलाई भ्रष्टाचारमा डुबाइएको छ भनेर नङ्ग्याएका मान्छेहरू गठबन्धन सरकारलाई अपदस्थ गरियो। यो सरकार अपदस्थ भइसके पछाडि अब देश संरक्षित हुने दिशातर्फ जानुपर्नेमा के भयो? अन्तरिम सरकार गठन गर्ने नाममा यहाँ धेरै चालबाजीहरू भए, जेन्जीहरूलाई ठगियो, आम नेपालीहरूलाई ठगियो। नाटकीय ढङ्गबाट संविधान तोडेर, भएको संविधान मिचेर र अर्को संवैधानिक उपाय पनि नअपनाइकन, अर्को संविधान नबनाइकन अन्तरिम सरकार गठन गरियो, जसका विरुद्धमा म र मेरो अभियान, हाम्रो अभियान सत्य र न्यायको खोजी अभियान डटेर लड्यो। डटेर यो सरकार अवैधानिक छ, यो सरकारले गरेको कुनै पनि काम कुराले देशको हित हुँदैन भनेर हामीहरूले भन्दै रह्यौँ। तपाईँहरूले यो पनि भन्न सक्नुहुन्छ, अरू पनि कुराहरू के छ, जस्तै यो सरकार बनिसके पछाडि अहिले अवस्था के छ भने सबै नेपालीहरूले यो साँच्चै नै देशको हित गर्ने खालको अन्तरिम सरकार छैन भनिराखेकै छ। सबै दलहरूले पनि एका दुई यो अन्तरिम सरकारबाट फाइदा लिने राजनीतिक दल बाहेकका पुराना दलहरू जसको विरुद्ध यो आन्दोलन रचिएको थियो, जसको विरुद्ध यो आन्दोलन भयो र यिनीहरूलाई अपदस्थ गरियो, ती दलका नेताहरूले समेत यो सरकार देशको हित गर्ने सरकार होइन भनिराखेकै अवस्था छ। तथापि त्यो भन्दा भन्दै पनि दोहोरो चरित्र देखाउने काम भयो। हामीले सैद्धान्तिक रूपमा यस्तो अवैधानिक सरकारले गरेका चुनावहरूमा पनि सहभागी हुनु हुँदैन भनेर आफ्ना कुराहरू सम्प्रेषण गर्दै रह्यौँ। त्यो हामी अझै पनि गरिराखेका छौँ। निर्वाचन आचार संहिता एकातिर छ, कानुन एकातिर छ, तर हामी निर्वाचनमा सहभागी मान्छेहरू पनि होइनौँ। सैद्धान्तिक रूपमा एउटा पद्धतिको विकासको लागि यस्तो किसिमको चुनाव हुनुहुन्थेन भन्ने हाम्रो मान्यता छ। त्यसकारण हामीले चुनावमै सहभागी हुने साथीहरूलाई कुनै अवरोध पैदा गर्ने कुराहरू के पनि गर्दैनौँ। तर हामी सैद्धान्तिक रूपमा के भन्छौँ भने तपाईँहरूले अन्तरिम सरकार अवैधानिक छ भन्ने एउटा आवाज निकालिसकेपछि त्यो सिद्धान्तमा तपाईँहरू अडिने भइसके पछाडि फेरि पनि अन्तरिम सरकारले अवैध सरकारले गरेको गराउन गइराखेको चुनावमा सहभागी हुनुहुन्थेन कमसेकम, अनि त्यसको वैकल्पिक खोजी, एउटा राजनीतिक खोजीको बाटो निकाल्न सजिलो हुन्थ्यो भन्ने हामीले राख्ने गरेका धारणाहरू अझै पनि हामीसित त्यस्तै धारणाहरू पोख्ने गरिराखेका छौँ। अहिले तपाईँहरू हेर्नुहोस्, अन्तरिम विधान जन्मिन नसकेको बेलामा अपदस्थ सरकारको आधारशिलाको रूपमा रहेको प्रतिनिधि सभा रहेकै बखत अन्तरिम विधानहरू ल्याउने अनि जेन्जी वा आम नेपालीहरूले राष्ट्रिय सम्प्रभुताको रक्षा गर्ने सरकार बनाउने सन्दर्भमा जे जस्तो काम गर्नुपर्थ्यो त्यही विधान त्यही संसदबाट गराएर अनि अर्को संविधान बनाउने, सर्वदलीय सर्वपक्षीय सरकार बनाउने, अन्तरिम सरकार बनाउने कामहरू हुनुपर्थ्यो, त्यो केही पनि भएन। र अहिले अवस्था के छ भने भएको संसदलाई विघटन गरियो संविधान विपरीत, संविधान विपरीत किन भनिराखेको छु भने यो संविधान जिउँदो नै छैन भन्ने मान्यताका मान्छेहरू हौँ हामीहरू। हाम्रो अभियान त्यो मान्यतामा छ। यो संविधान जिउँदो छ भन्नेहरूले आफू चल्नको लागि, आफू सरकार हो भन्नको लागि यही भएको संविधान पनि मिचेर सबै काम कुराहरू गैर वैधानिक रूपमा गरेर अहिले सरकार चलाइरहेको अवस्था छ। अहिले मैले भन्दै थिएँ, प्रतिनिधि सभालाई भङ्ग गरियो। प्रतिनिधि सभालाई भङ्ग गरिसके पछाडि ऐन बनाउने, विधेयक बनाउनु पर्ने प्रतिनिधि सभा एकातिर भङ्ग गर्ने अनि विधेयक जसले बनाउने हो त्यो विधेयक आफैले बनाउने त्यस्ता प्रयासहरू भइराखेका छन्। अस्ति राष्ट्रिय सभा समक्ष सम्माननीय प्रधानमन्त्रीज्यू, जसलाई म अवैध हुनुहुन्छ भनिराख्छु, हिजोदेखि पनि भनिराखेको छु, 79 सालदेखि हामीले उहाँको विरुद्ध मुद्दा नै दायर गरेका छौँ, अख्तियारमै मुद्दा छ उहाँको विरुद्धमा, त्यसको आधारमा हामीले यो भनिराखेका छौँ। उहाँहरूले अस्ति राष्ट्रिय सभामा पनि जानुभयो र सम्बोधन गर्नुभयो। राष्ट्रिय सभाका सदस्यहरूले कसरी उहाँहरूलाई स्वीकार गर्न सक्नु भएको, जताततै दोहोरो चरित्र देखिएको अवस्था छ। राजनीतिक अनुशासन, राजनीतिक आदर्श, दलगत आदर्श, संविधान र कानुनको मान्यता कहीँ पनि छैन। सुशासनको नाममा कुशासन दिने काम भइराखेको छ। त्यस अवस्थामा अक्रान्त नेपालीहरूले देश जोगाउनको लागि एउटा विकल्पको खोजी गरिराख्नुपर्ने हो। हामीले कुनै पनि जनताका छोराछोरीहरूलाई, किनभने 36 वर्षसम्म हेऱ्यौँ, काङ्ग्रेसलाई हेऱ्यौँ, एमालेलाई हेऱ्यौँ, माओवादीलाई हेऱ्यौँ, रासोपालाई हेऱ्यौँ, अरू साना दलहरूलाई हेऱ्यौँ र स्वतन्त्र रूपमा उठ्ने कुनै पनि राजनीतिक विचारकहरूलाई पनि हेऱ्यौँ, कसैलाई पनि देश धान्न सक्ने राष्ट्रवादी भावनाबाट ओतप्रोत भएर त्यस्तो किसिमको राजनीतिक कार्यक्रमहरू अगाडि लान सक्ने मान्छेहरूको रूपमा देखेनौँ। र हामीले हिजो जुन शक्तिलाई प्रजातन्त्रको नाममा, गणतन्त्रको नाममा परास्त गरियो, त्यही शक्तिले मात्र यो देशको रक्षा गर्न सक्छ भन्ने मान्यतामा हामीहरू पुग्यौँ। र त्यसकारण हामी के भनिराखेका छौँ भने, तपाईँहरू त्यो मान्यतामा हुनुहुन्छ भने त्यो मान्यताको उजागरी गरेर तपाईँहरू घरबाट भोलि निस्कनुहोस्। भोलि निस्कँदाखेरि मैले सुनिराखेको छु, सरकारले निषेधाज्ञा जारी गरेको छ। म सरकारलाई यो याद दिलाउन चाहन्छु, हिजोको जननिर्वाचित शक्तिशाली सरकारले गल्ती गर्दाखेरि के नौबत भोग्नु परेको अवस्था थियो। आज तपाईँहरूले कसैले हिजो दुई दुई पटक राजा भइसकेको मान्छेलाई हामी राजा मान्छौँ भनेर स्वागत गर्न स्वस्फूर्त रूपमा आउँछन् भन्ने जानेर त्यो मान्छेको स्वस्फूर्त एउटा उपस्थितिलाई रोक्नका लागि तपाईँहरूले सरकारी तवरबाट निषेधाज्ञा जारी गर्नुहुन्छ भने त्यही निषेधाज्ञाले नै कतै तपाईँहरूले फेरि त्यस्तो किसिमको अप्रिय स्थितिहरूलाई सिर्जना गराउन त खोज्नु भएको होइन। यो कानुनी प्रश्न तपाईँहरूमाथि छ। किनभने काहीँ कसैले अशान्ति मचाउने केही कुराहरू गर्ने त्यस्तो किसिमको कुनै सङ्केतहरू अहिलेसम्म नहुँदा नहुँदैको अवस्थामा किन निषेधाज्ञाको के अरे आदेश जारी गर्नु परेको हो? यो जवाफ समयले सरकारसँग खोज्ने अवस्था आउनेछ। त्यसकारण म सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू, राष्ट्र जोगाइनु पर्दछ। राष्ट्र वास्तवमा हामी त के भन्दैछौँ भने, म व्यक्तिगत रूपमा पनि र सत्य र न्यायको खोजी अभियानको तर्फबाट हामी के ठहरमा छौँ भने, अहिले जेन्जीको आन्दोलनपछि बनेको सरकार हिजोको भ्रष्ट सरकारको विरुद्धमा बनेको सरकार हो, त्यसमा म विमति राख्दिनँ। हिजोको भ्रष्ट सरकारको बहानामा अहिले जे जस्तो किसिमको अन्तरिम सरकार ल्याइयो, यो सरकारलाई विभिन्न कोणबाट हेरिँदाखेरि अहिलेसम्मका सीसीटीभी फुटेजहरू, भिडियो फुटेजहरू वा अरू सञ्चार माध्यमबाट जम्मा सङ्कलित प्रमाणहरूलाई हेर्दाखेरि यो सरकार वास्तवमा देशको हित गर्ने सरकार हो भनेर कोही पनि राष्ट्रवादी नेपालीहरूले भन्न सक्ने अवस्थाको नभएको हुँदा यो सरकारको विकल्प खोज्नका लागि भोलि सबै राष्ट्रवादी नेपाली दाजुभाइ दिदीबहिनीहरू, विद्यार्थीहरू, बाआमाहरूलाई स्वस्फूर्त रूपमा, मलाई लाग्छ यो कार्यक्रम कसैले पनि आयोजना गरेको छैन। हामीलाई लाग्छ यदि राष्ट्र जोगाउनको लागि विकल्प खोज्ने प्रयास कसैले कुनै पनि नेपालीले गरेको छ भने त्यो भोलिको दिनमा तपाईँहरू घरबाट निस्कनुपर्छ। शान्तिपूर्वक तपाईँहरूले आफ्नो गन्तव्य स्थानको एउटा निर्धारण गरेर निस्कँदाखेरि मलाई लाग्छ त्यो जमघट, त्यो जनभेलाले मैले आफ्नो र अभियानको तर्फबाट भन्नुपर्दाखेरि एउटा भद्र एउटा आन्दोलनको रूप लिन पर्ने अवस्था छ। म भन्छु भोलि गन्तव्य स्थानबाट नेपाली नागरिकहरू, राष्ट्रवादी नागरिकहरू भन्ने गरेको छु मैले, किनभने अहिले धेरै धेरै पपुलिस्ट कुराहरू अगाडि ल्याएर नेपाली जनताहरूलाई झुक्क्याइने काम कुराहरू भइराखेको छ र झुक्क्याउने पात्र खलपात्रहरूको पछाडि धेरै ठुलो ठुलो सङ्ख्यामा मान्छेहरू जानेर वा नजानेर लाग्ने गरेको अवस्था छ। जसरी वर्षौँसम्म काङ्ग्रेसका पछाडि काङ्ग्रेसले काङ्ग्रेसको धर्म विरुद्ध जाँदाखेरि पनि काङ्ग्रेसीहरू थपडी बजाएर लागे, कम्युनिस्टहरूले कम्युनिस्टको धर्म निर्वाह नगर्दाखेरि पनि थपडी बजाएर जनताहरू लागे। त्यसरी नै फेरि पनि अरू नयाँ दल र अरू नयाँ त्यस्ता पात्रहरूको पछाडि पनि नयाँ नेपालीहरू लागिराखेको हामीले महसुस गरिराखेका छौँ। तर त्यसकारण त्यसको विकल्पमा अहिले सबै नेपालीहरू सडकमा निस्केर एउटा विकल्पको खोजी स्थायी रूपमा गर्ने प्रतिज्ञा गरेर तपाईँहरू अघि बढ्दाखेरि म आह्वान गर्न चाहन्छु, यसलाई एउटा भद्र अवज्ञाको रूपमा तपाईँहरूले लान सक्नुहुन्छ। म त अझै के भन्नेवाला छु भने तपाईँहरूले विकल्पको बिन्दुको रूपमा देखेको शक्तिलाई तपाईँहरूले त्यो शक्ति निर्मल निवास जाँदाखेरि पनि निर्मल निवासको ढोकामा पनि तपाईँहरूले भद्र अवज्ञा गर्न सक्नुपर्छ। पूर्व राजा ज्ञानेन्द्रलाई तपाईँहरूले विकल्पको शक्ति देख्नु भएको हो भने त्यो शक्तिलाई निर्मल निवासमा होइन, तपाईँको भद्र अवज्ञाको मार्फत नारायणहिटी राजदरबारमा ल्याएर नारायणहिटी दरबारको ढोका खोलेर लान सक्ने त्यस्तो परिस्थितिको सिर्जना गर्न सक्नुपर्छ। अनि बल्ल विकल्पको स्थापना हुन्छ। नत्र भने साथीहरू, सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू, हामी प्रमाणिक रूपमा लडेका छौँ, नीति निर्माण गर्ने तहमा बसेका पदी हैसियतधारीहरूका विरुद्ध लडेका छौँ। यहाँ काहीँ पनि केही पनि कुराहरू कानुन र विधि अनुसार चलेको छैन। कानुनको शासन हामीले महसुस गर्न सकेको अवस्था छैन। केही केही कुराहरूमा औपचारिक कुराहरू भए घटे घटाइए बाहेक अब अहिले यो संसद पुनर्स्थापना जस्ता मुद्दाहरू परेका छन्, त्यो ठिक छ वा छैन आफ्नो ठाउँमा छ, तर संविधान बमोजिम चलेको मुद्दामा अदालतले पेशी नदिएर भागिराखेको छ। यस्तै यस्तै धेरै बर्गेल्तै कुराहरू छन् जसको विषयमा हामीहरूले अभियानै चलाएर बसेका छौँ। त्यसकारण मैले सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई के आह्वान गर्न चाहेँ भने तपाईँहरूको मनमा अहिलेसम्म राष्ट्रलाई जोगाउन सक्ने राजनीतिक शक्तिहरू नेपालमा रहेनछन्। राजनीतिक शक्तिको रूपमा रहेका राजनीतिक दलहरूले देशको दोहन गर्ने काम गरेको रहेछ। अब देशलाई जोगाउनु पर्ने यो वास्तवमा अन्तिम घडी आइसकेको छ भन्ने अनुभूत भइराखेको छ भने त्यसको भावनालाई व्यावहारिक रूपमा परिणत गरेर भोलि तपाईँहरू घरबाट निस्कनुहोस् र यसो विकल्पको खोजी तपाईँहरूले जुन शक्तिका लागि गरिराख्नु भएको छ त्यो शक्तिलाई लिएर अगाडि बढेर यो निर्मल निवासमा होइन, नारायणहिटी राजदरबारमा त्यो ढोका खोलेर भित्र पूर्व राजा ज्ञानेन्द्रलाई वर्तमान राजा बनाउने हिम्मतका साथ तपाईँहरू वास्तवमा घरबाट निस्कनुहोस्। यसैको लागि मैले यहाँहरूलाई निवेदन गरेँ सत्य र न्यायको खोजी अभियानको तर्फबाट। हस्, धन्यवाद।
राजसंस्थावादी आन्दोलनको मोर्चामा छु र राष्ट्रिय प्रजातन्त्र पार्टीमा आबद्ध छु र पत्रकारिताको पृष्ठभूमि पनि उहाँले बताउनु भयो। र आज हामी राजालाई स्वागत गर्नका निम्ति हामी उभिएका छौँ र त्यसको पूर्व सन्ध्यामा छौँ। त्यसको सन्दर्भमा हामीले कुरा गरिराख्दा भर्खरै मात्रै केही समय अगाडि एउटा समाचार प्राप्त भयो कि अहिलेको सरकारले राजालाई स्वागत गर्नका निम्ति त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा जम्मा हुन लागेका नागरिकहरूलाई रोक्ने एउटा कुत्सित मनसायका साथमा कथित निषेधाज्ञा लगाएको भन्ने समाचार प्राप्त भएको छ। सर्वप्रथम म यसको खुलेर विरोध गर्न चाहन्छु, किनभने भोलि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा जम्मा हुन लागेका नागरिकहरू नेपालको संविधानले दिएको अधिकारलाई प्रयोग गरेर बिना हात हतियार शान्तिपूर्ण रूपमा सहभागी हुन लागेको एउटा कार्यक्रम हो। त्यो कुनै राजनीतिक उद्देश्यद्वारा प्रेरित छैन, त्यो कुनै राजनीतिक अभिप्रायले प्रेरित छैन, त्यो कुनै जुलुस, धरना, आन्दोलन होइन। त्यो स्वस्फूर्त रूपमा नागरिकले आफ्ना राजालाई स्वागत गर्नका निम्ति पुष्पगुच्छा लिएर सडकमा उभिने कार्यक्रम हो। यसलाई रोक्ने अधिकार आजको सरकारलाई छैन र यो गलत काम सरकारले नगरोस् भनेर म हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु। यो कदम सरकारले फिर्ता लियोस्, किनभने नेपालका नागरिकहरूले यस अगाडि पनि यो संविधानमा राजाको व्यवस्था नभए पनि सबै नागरिकहरूले राजालाई उच्च सम्मान दिएका छन्। राजाको श्रीपेच नारायणहिटीमा सङ्ग्रहालय बनाएर राखिए पनि सारा नेपालीहरूले दिएको सम्मान र श्रीपेच यति बेला राजाले पहिरिनु भएको छ र श्रीपेच नेपाली नागरिकले सम्मानपूर्वक आदरपूर्वक दिएका छन्। त्यो भएको कारणले राजा आउने कार्यक्रममा सहभागी हुन लागेका नागरिकहरूलाई के कति कारणले रोकिएको हो, के कति कारणले रोक्न लागि हो, कि आजको सरकार नागरिकहरूको शान्तिपूर्ण रूपमा भेला हुन पाउने अधिकारलाई के कारणले कुण्ठित गर्दैछ, कि अहिले बजारमा सुनिने गरेको जस्तो यो सरकार विदेशीहरूको इसारामा बनेको भन्ने जुन खालका अहिले भाष्यहरू समाजमा सुनिन्छ त्यो कुरा सत्य हो कि भन्ने प्रतीत भएको छ। किनभने त्यहाँ कुनै पार्टीको झन्डा लिएर नागरिकहरू जान लागेका होइनन्, कुनै नाराबाजी गर्नका निम्ति, कुनै चक्काजाम गर्नका निम्ति जान लागेका होइनन्। उनीहरू केवल राजालाई सम्मान अभिव्यक्त गर्न जान लागेका हुन्। र पछिल्लो समय जसरी देश अभिभावकविहीन भएको छ, देशका समग्र संरचनाहरू जलेर राख भइराख्दा देशको राष्ट्रियता कमजोर भएको छ, देशको सार्वभौमिकता कमजोर भएको छ र अभिभावकविहीन भएर एउटा नैराश्यतामा नेपाली समाज धकेलिराखेको बेलामा राजालाई सम्मान गरेर एउटा अभिभावक भएको महसुस गर्ने, संरक्षित भएको महसुस गर्ने, सुरक्षित भएको महसुस गर्ने नेपाली नागरिकको त्यो चाहना हो। त्यसलाई कुण्ठित नगर्नका निम्ति म अनुरोध गर्न चाहन्छु। म प्रधानमन्त्री सुशीला कार्कीलाई यो प्रश्न सोध्न चाहन्छु कि उहाँले के कति कारणले संविधानको कुन चाहिँ धारामा टेकेर नेपाली नागरिकले स्वतन्त्रतापूर्वक पुष्पगुच्छा लिएर मानिसहरूले कुनै व्यक्तिलाई स्वागतार्थ एक ठाउँमा उभिन नपाउने कुन चाहिँ त्यो कानुनमा लेखिएको छ, त्यो कुरा प्रश्न बनाइदिनका निम्ति पनि म अनुरोध गर्न चाहन्छु। अहिले चुनावको पनि माहौल छ। चुनावको माहौलमा कैयन ठाउँमा नेताहरूलाई स्वागत गर्नका निम्ति जनताहरू हजारौंको सङ्ख्यामा उपस्थित भइरहेको देखिन्छ। ती स्वागत गर्न उभिएका नागरिकहरूलाई पनि रोकिदिनुहोस् निषेधाज्ञा लगाएर। ठाउँ ठाउँमा अहिले नेताहरू पुगेका छन्, उनीहरूलाई स्वागत गर्नका निम्ति पनि त सयौँ हजारौँ मानिसहरू भेला भएका छन्। त्यो चिजलाई किन रोक्न सकिराखेको छैन सरकारले? किन राजालाई स्वागत गर्न जाँदै गर्दा चाहिँ रोक्नुपर्ने कारण के हो? नेतालाई स्वागत गर्नका निम्ति चाहिँ जनता हजारौँ अहिले सहभागी भइराखेको हामी देखिरहेका छौँ आम संचारका माध्यमहरूमा। तर राजालाई त्यहाँनिर स्वागत गर्नका निम्ति नेपाली नागरिक जान नपाउने कुन व्यवस्था हो? प्रधानमन्त्री सुशीला कार्की कहाँद्वारा निर्देशित हुनुहुन्छ? कसले निर्देशन दिइरहेको छ? कसले रिमोट चलाइरहेको छ? कुनै हात हतियार लिएर त नेपाली नागरिक त्यहाँ जान लागेको होइन। कुनै राजनीतिक दलको झन्डा लिएर कुनै आमसभा गर्नका निम्ति, कुनै चक्काजाम गर्नका निम्ति, कुनै द्वन्द्व मचाउनका निम्ति त त्यहाँ जान लागेका होइनन्। राजालाई स्वागत गर्ने यस अगाडिको कार्यक्रममा पनि शान्तिपूर्ण रूपमा हजारौँ मानिसहरू स्वस्फूर्त रूपमा सहभागी भएका थिए। एउटा उल्लास छाएको थियो, एउटा देशमा राजा भएको महसुस, एउटा अभिभावक भएको महसुस, सुरक्षित भएको महसुस, एउटा स्वाधीन नागरिक भएको महसुस नेपाली जनताले गरेका थिए। त्यो भएको कारणले अहिले जुन ढङ्गबाट आजको सरकारले राजालाई स्वागत गर्नका निम्ति जाने नागरिकहरूलाई रोक्नका निम्ति निषेधाज्ञा लगाउने भनेको छ, त्यसको म खुलेर विरोध गर्न चाहन्छु र त्यसको भर्त्सना गर्न चाहन्छु र सम्पूर्ण सार्वभौम नेपाली नागरिकले त्यसको भर्त्सना गर्न पर्दछ र यो तथाकथित निषेधाज्ञा तोड्न पर्दछ भन्ने कुरा म यहाँबाट अपिल गर्न चाहन्छु। यति भनिरहँदा यो कुनै कानुन विपरीत हुने छैन, यति भनिरहँदा कुनै शान्ति सुरक्षा विपरीत हुने छैन। यति भन्नु हाम्रो अधिकार हो र यति भन्नु हाम्रो कर्तव्य हो, दायित्व हो। सम्पूर्ण नेपाली नागरिकको यो दायित्व हो कि हामीले इतिहासका कालखण्डमा विदेशीहरूको इसारामा भएका राजनीतिक परिवर्तनको नाममा, अधिकार प्राप्त गर्ने नाममा जुन ढङ्गले हाम्रो गौरवशाली संस्थालाई हामीले अन्त्य गर्दै गर्दा हामी ताली पड्काउनका निम्ति लामबद्ध भयौँ, अब त्यो गल्ती हामीले सच्याउनुपर्छ भनेर अहिले देशभरिबाट माहौल बनिराखेको छ।
देशभरिबाट आजको व्यवस्था असफल भएर, आजको व्यवस्थामा आग लागि भएर, आजको व्यवस्थाका नाइकेहरू घर घरबाट लखेटिएर, आजको व्यवस्थाले नैतिक रूपमा यो व्यवस्था पतन भइसकेको अवस्थामा नेपाली नागरिकले नारायणहिटीमा आएर राजा बसिदियोस्, श्रीपेच लगाएर हाम्रो सार्वभौम सत्ताको रक्षा गरिदियोस्, हाम्रो अखण्डताको रक्षा गरिदियोस् भन्नु त्यो गलत हो, त्यो अपराध हो। म सम्पूर्ण नेपाली नागरिकहरूलाई साक्षी राखेर, नेपाली जनताहरूलाई साक्षी राखेर यो प्रश्न सोध्न चाहन्छु। अब पनि हामी बौद्धिक नागरिकहरूले, पेसाकर्मीहरूले, नेपाली नागरिकहरूले अब पनि आजका आयातित व्यवस्थाका मालिकहरूको इसारामा हामीले राजालाई गाली गरिरहने हो, हाम्रो राज संस्थालाई चाहिँ धुत्कारिरहने हो र आज विदेशीको चाहिँ इसारामा सञ्चालित भएका आजका असफल व्यवस्थाका नायकहरूलाई नेता मानेर माला लगाइरहने हो भने यसको धेरै ठुलो मूल्य हामीले चुकाउनु पर्नेछ। इतिहासले हामीलाई माफी गर्ने छैन, भावी सन्ततिले हामीलाई माफी गर्ने छैनन्। त्यो भएको कारणले भोलि हुन गइरहेको राजाको स्वागत कार्यक्रममा देशभरिबाट, काठमाडौँभरिबाट आम नागरिकहरूलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको बाहिर सडकमा, हामीले विमानस्थलभित्र संवेदनशील क्षेत्रमा गएर राजालाई स्वागत गरौँ, त्यहाँको शान्ति सुरक्षालाई खलल पुर्याउँ भनेको होइन, हामीले कुनै आन्दोलन गरौँ भनेको होइन। हामीले विमानस्थल बाहिर सडकमा उभिएर राजालाई सम्मान गरौँ, स्वागत गरौँ, पुष्पगुच्छा दिउँ। हामी मौसुफ चाहिँ आएर दरबारमा बसेको हेर्नका निम्ति हामी उत्कट चाहना लिएर बसेका छौँ भन्ने एउटा भावना अभिव्यक्त गर्न पाऊँ भनेको हो। हामी कुनै बन्दुक लिएर, बारुद लिएर गएको होइन। तर बन्दुक र बारुद लिएर आजको देश कब्जा गर्नेहरूले आज जुन ढङ्गबाट नेपाली नागरिकको सर्वोच्चतालाई हनन गर्दै, संविधान प्रदत्त अधिकारलाई कुण्ठित गर्दै जसरी आज निरङ्कुशताको प्रदर्शन गरिराखेको छ, यो कुनै पनि राष्ट्रवादी नागरिकका निम्ति यो स्वीकार्य छैन र स्वीकार्य हुन हुँदैन भन्ने कुरा म अनुरोध गर्न चाहन्छु। दोस्रो कुरा, म राष्ट्रिय प्रजातन्त्र पार्टीको एउटा जिम्मेवार पदाधिकारी र आसन्न निर्वाचनको पनि उम्मेद्वार भएका नाताले मैले यो कुरा भन्नै पर्ने हुन्छ। आज विचारको अभिव्यक्तिमा अङ्कुश लगाउने गरी नागरिकहरू स्वतन्त्रपूर्वक एक ठाउँमा भेला भएर राजालाई स्वागत गर्न पाउने अधिकारलाई कुण्ठित गर्दै गर्दाखेरिमा यसले अर्को आशंका पनि पैदा गराएको छ। यो सरकार शान्तिपूर्ण रूपमा निष्पक्ष, धाँधली रहित र भेदभाव रहित निर्वाचन गराउने पक्षमा छैन भन्ने आशंका यसले देखाएको छ। आज राजसंस्थावादीहरूलाई, देशभक्तहरूलाई, राष्ट्रवादीहरूलाई सडकमा आउनका निम्ति निषेधाज्ञा लगाउने सरकारले भोलि राष्ट्रवादीहरू निर्वाचनमा जाँदै गर्दा उनीहरूलाई शान्तिपूर्ण रूपमा र बिना भेदभाव र निष्पक्ष रूपमा निर्वाचन गराएर आज राष्ट्रवादीहरूप्रति बढिरहेको जनआकर्षणलाई भोलि मतदान मार्फत अभिव्यक्त गर्न दिन्छ कि दिँदैन यो सरकारले, यो आशंका आज व्याप्त भएको छ। र आज सडकमा निक्लिनका लागि रोक्ने आजको सत्ताले भोलि राजसंस्थावादीहरू, राष्ट्रवादीहरू, देशभक्तहरू, सनातनीहरू भोलि निर्वाचनको मैदानमा आउँदै गर्दाखेरि हाम्रो पनि त त्यहाँनिर अधिकार रहन्छ, जनतामाझ गएर मत माग्ने अधिकार रहन्छ। भोलि धाँधली गरेर हामीलाई यो सरकार र यो सरकारका अङ्गहरूले निर्वाचन हराउँदैन भन्ने के ग्यारेन्टी छ? आज सडकमा आउन नदिने सरकारले भोलि सदनमा आउन दिन्छ भन्ने के ग्यारेन्टी छ? भोलि निर्वाचन आयोग मार्फत आजका चाहिँ असफल गणतन्त्रका नायकीहरूले यो देशका राष्ट्रभक्तहरूलाई, राष्ट्रवादीहरूलाई निर्वाचनको मैदानबाट पनि सदनमा पुग्न दिन्छन् भन्ने के ग्यारेन्टी छ? यो चुनाव निष्पक्ष हुन्छ भन्ने के ग्यारेन्टी छ? त्यो भएको कारणले यदि निर्वाचन चाहेको हो भने यो सरकारले, यदि यो सरकारले शान्तिपूर्ण निकास चाहेको हो भने, यदि स्वतन्त्र धाँधली रहित निर्वाचन मार्फत यो देशलाई निकास दिन चाहेको हुँदो हो भने यस्तो हरकत सरकारले गर्दैन। यो हरकत तुरुन्त फिर्ता लिनका निम्ति म गृहमन्त्री र प्रधानमन्त्री समक्ष विनम्रतापूर्वक अपिल गर्न चाहन्छु। त्यहाँनिर कुनै हत्या हिंसा गर्नका निम्ति नेपाली नागरिक जान लागेका होइनन्। यो कदम तुरुन्तै सरकारले सच्याओस्। यदि सच्याउँदैन भने आम नेपाली नागरिकहरू इतिहासको कुनै पनि कालखण्डमा कुनै पनि सत्तासँग, कुनै पनि शक्तिसँग झुकेको इतिहास छैन। चाहे त्यो नेपाल निर्माण गर्दाको समयमा होस्, चाहे नेपालको स्वाधीनतालाई रक्षा गर्ने सन्दर्भमा होस्, चाहे नेपालको अखण्डतालाई रक्षा गर्ने, नेपालको भूमिलाई साम्राज्यवादीहरूबाट जोगाउने सन्दर्भमा होस्, नेपाली नागरिकहरू सदैव स्वतन्त्र, सदैव सक्षम र देशभक्त रहेको इतिहास छ। विश्वका ठुल्ठुला साम्राज्यवादीहरूसँग डराएको इतिहास छैन, भागेको इतिहास छैन। तर आज आफ्नै देशभित्रको शासकले हामीलाई कुण्ठित गर्न खोजिरहँदा, निरङ्कुशता लादेर हाम्रो अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित गर्ने, हाम्रो शान्तिपूर्ण रूपमा भेला हुन पाउने अधिकारलाई तथाकथित निर्वाचन आचार संहिताका नाममा जुन ढङ्गले आज चाहिँ कुण्ठित गर्न खोजिएको छ, यो स्वीकार्य हुनु हुँदैन। यदि यो खालको चाहिँ रवैया सरकारले जारी राख्ने हो भने यसले के जनाउ दिन्छ भने यो सरकार आज चुनाव गर्ने पक्षमा छैन, निर्वाचन मार्फत निकास निकाल्ने पक्षमा पनि छैन। आजको व्यवस्थालाई जोगाउनका निम्ति, आजको यो असफल व्यवस्थालाई, विखण्डीकरण गरेको व्यवस्थालाई जोगाउनका निम्ति जसरी नेपाली नागरिकहरूले अहिले आशंका गरिराखेका छन्, त्यसै गरी यो कुनै न कुनै विदेशी शक्तिबाट निर्देशित छ, साम्राज्यवादीहरूबाट निर्देशित छ, विस्तारवादीहरूद्वारा निर्देशित छ र यो देशको एकताका विरुद्ध, अखण्डताका विरुद्ध यो सरकार लागेको छ भन्ने पुष्टि हुन्छ। यो नगर्नका निम्ति म हार्दिकतापूर्वक, विनम्रतापूर्वक अनुरोध गर्दछु र आसन्न निर्वाचनलाई शान्तिपूर्वक सम्पन्न गराउनका निम्ति र यो प्रवृत्तिलाई हामीले निर्वाचनबाटै परास्त गर्ने हो भने, आजको आयातित व्यवस्थालाई हामीले सडकबाट मात्रै नभएर निर्वाचन मार्फत पनि हामीले परास्त गर्ने हो भने, देशभरिबाट यो निर्वाचन भइहाल्यो भने, यो निर्वाचनको चाहिँ जुन हाम्रो कार्यतालिका छ त्यो कार्यतालिकालाई आजको सरकारले इमान्दारितापूर्वक कार्यान्वयन गरेर यदि निर्वाचन गर्न चाहेको हो भने निर्वाचनको माध्यमबाट पनि हामीले आजका यो आयातित व्यवस्थाका पक्षपातीहरूलाई हामीले निर्वाचनको मैदानबाट पनि लखेट्नु पर्नेछ। देशभरिबाट राष्ट्रवादीहरूलाई, देशभक्तहरूलाई, राष्ट्रवादीहरूलाई, सनातन वैदिक हिन्दू राष्ट्र चाहनेहरूलाई, राष्ट्रिय अखण्डता चाहनेहरूलाई निर्वाचन जिताएर पठाउनु पर्ने एउटा दायित्व पनि नेपाली नागरिकमा छ। र आज राजा आउँदै गर्दा सडकमा उभिन नदिने आजको सत्ताले र आजका गणतन्त्रवादीहरूले भोलि यिनीहरूको सत्ता पुनः स्थापित भयो भने यो देशमा देशभक्तहरूलाई उभिन पनि नदिन सक्छन्। त्यो भएको कारणले आजको सरकारलाई मेरो अनुरोध छ, यो तथाकथित निषेधाज्ञा तोडौँ। देशभरिका आम नागरिकहरू, देशभक्त राष्ट्रवादीहरू आएर राजालाई स्वतन्त्रतापूर्वक, हार्दिकतापूर्वक स्वागत गर्ने कार्य गरौँ र निर्वाचन हुने अवस्थामा, निर्वाचन यदि यो सरकारले चाहेको हो भने निर्वाचन मार्फत आजका राष्ट्रघाती दलाल र विदेशी चाहिँ खेतालाहरूलाई लखेट्नका निम्ति पनि हामी सबैले आफआफ्नो ठाउँबाट कार्य गरौँ भन्दै म बिदा हुन चाहन्छु। नमस्कार।